नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। स्वच्छ खानेपानी नागरिकको आधारभूत अधिकार भएको प्रदेश सांसद पन्थीको भनाई, खानेपानी तथा सरसफाई क्षेत्रलाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड। बुद्धभूमि नगरपालिकाद्वारा आगो ताप्नका लागि चोकहरूमा मुढा उपलब्ध। नगरपालिकाको यो पहलले जाडोमा ठूलो राहत मिलेको स्थानीयको भनाई। महिलाहरू चुलो चौकामा मात्र सीमित नभई आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्ने नगर उपप्रमुख चौधरीको भनाई। प्रत्येक वर्ष एकजना उत्कृष्ट कृषक महिलालाई सम्मान गर्न आग्रह। हुस्सु कुहिरोले सडक भिजेर दाउन्ने खण्डमा सवारी साधनको लामो जाम, यात्रु तथा चालकहरू समस्यामा। कपिलवस्तु सञ्चार सहकारीका सल्लाहकार कुँवरद्वारा भागीरथी गौ संरक्षणका लागि 5 लाख भन्दा बढी सेवा प्रदान, सहयोगले गौ संरक्षण अभियानलाई थप मजबुत बनाउने विश्वास। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले स्वच्छ खानेपानी नागरिकको आधारभूत अधिकार भएको उल्लेख गर्दै राज्यका सबै तहले खानेपानी तथा सरसफाई क्षेत्रलाई उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। बाणगंगा नगरपालिका 8 अन्तर्गत मोतीपुर 4 र 6 खानेपानी तथा सरसफाई उपभोक्ता समितिको प्रथम साधारण सभा तथा अधिवेशनमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले ग्रामीण भेगमा सुरक्षित र पर्याप्त खानेपानीको पहुँच विस्तारका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। यस्तै खानेपानी तथा सरसफाई महासंघका केन्द्रीय सदस्य विश्व कार्कीले खानेपानी तथा सरसफाई आयोजनाको दिगोपनाका लागि उपभोक्ताको स्वामित्व र जिम्मेवारी महत्त्वपूर्ण हुने बताउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुका जिल्ला अध्यक्ष राजेन्द्र विक्रम शाहले पारदर्शी व्यवस्थापन, नियमित लेखा परीक्षण र समयमै मर्मत सम्भारमा ध्यान दिनुपर्ने बताउनुभयो। समितिका अध्यक्ष चेतनारायण भण्डारीले समिति स्रोत र साधनका बावजुद निरन्तरको अथक प्रयासबाट संस्थालाई यहाँसम्म ल्याउन सफल भएको जानकारी दिनुभयो। साथै उहाँले आर्थिक वर्ष 2082-83 को अनुमानित आम्दानी खर्च विवरण सभामा पेश गर्नुभएको थियो। यस्तै संस्थाका सचिव डिलीराज रेग्मीले 2071 सालदेखि 82 सालसम्म सञ्चालन गरिएका कार्यक्रम, योजना र गतिविधिबारे विस्तृत प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा खानेपानी सेवा विस्तार, सरसफाई सचेतना कार्यक्रम तथा उपभोक्ताको सहभागिता बढाउन गरिएका प्रयासहरूको विवरण समेटिएको थियो। संस्थाकी कोषाध्यक्ष राधिका देवी पन्तले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै आम्दानी र खर्चको विवरण पारदर्शी रूपमा सार्वजनिक गर्नुभयो। कार्यक्रममा उपभोक्ता समितिका पदाधिकारी, उपभोक्ताहरू तथा सरकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। स्वच्छ खानेपानी, स्वच्छ पानी, स्वास्थ्य जीवन भन्ने मूल नाराका साथ समितिको कार्यालय प्राङ्गणमा आयोजित प्रथम साधारण सभा भएको थियो। कठ्याङ्ग्रिदो जाडोका कारण सर्वसाधारणलाई हुने कठिनाईलाई मध्यनजर गर्दै बुद्धभूमि नगरपालिकाले आगो ताप्नका लागि विभिन्न चोकहरूमा मुढा उपलब्ध गराएको छ। नगरपालिकाले कपिलवस्तु नगरपालिकाको भिक्षु चोक, गौरी चोक, बहादुरगञ्जतर्फ जाने चोक तथा आन्दोलन चोकमा मुढा वितरण गरी आगो ताप्ने व्यवस्था मिलाएको हो। केही दिन यता बाक्लो हुस्सु, चिसो शीतलहर, चिसो हावा र तापक्रममा आएको गिरावटका कारण बिहान साँझ सडकमा आवत जावत गर्ने सर्वसाधारण, ज्येष्ठ नागरिक, मजदुर तथा सवारी चालकहरू बढी प्रभावित भएका छन्। सो अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले चोकचोकमा मुढा राखेर आगो ताप्ने अस्थायी व्यवस्था गरेको जनाएको छ। यसबाट चिसोका कारण हुने स्वास्थ्य जोखिम न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठले शीतलहरको समयमा नागरिकलाई सहजता र सुरक्षा प्रदान गर्नु नगरपालिकाको दायित्व भएकोले आगो ताप्ने व्यवस्था मिलाएको बताउनुभयो। नगरपालिकाले आगामी दिनमा पनि विपद तथा मौसमजन्य समस्यामा नागरिकको साथमा रहने प्रतिबद्धता जनाएको छ। स्थानीय बासिन्दाले नगरपालिकाको यो पहलले जाडोमा ठूलो राहत मिलेको प्रतिक्रिया दिएका छन्। बाणगंगा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले महिलाहरू चुलो चौकामा मात्र सीमित नभई आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्ने बताउनु भएको छ। सोमबार बाणगंगा नगरपालिका 4 ठाकुरापुरमा अवस्थित श्री सहयोगी महिला बहुउद्देश्य सहकारीको 24औं वार्षिक साधारण सभामा बोल्दै यस्तो बताउनु भएको हो। एक सामग्री।
बाणगंगा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले महिलाहरू चुलो चौकोमा मात्र सीमित नभई आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्ने बताउनु भएको छ। सोमबार बाणगंगा नगरपालिका 4 ठाकुरापुरमा अवस्थित श्री सहयोगी महिला बहुउद्देश्य सहकारीको 24औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपप्रमुख चौधरीले महिलाहरू आर्थिक रूपमा सम्पन्न भएमा समाजमा सकारात्मक प्रभाव पर्ने, महिलालाई गर्ने व्यवहार फरक हुने र घर परिवारमा समेत खुसी हुने उल्लेख गर्नुभयो। कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी चौधरीले यस सहकारीका महिलाहरूले मौसम अनुसार उत्पादन गर्ने धान, गहुँ, बेसार लगायतका खेती मल अभाव भएको गुनासो गरे पश्चात नगरबाट मलको व्यवस्था गरेको बताउनुभयो। उहाँले सेयर सदस्य मध्येबाट उत्कृष्ट कृषकलाई छनौट गरी सम्मान गर्नुभयो भने अन्य 10 जना महिलामा सकारात्मक प्रभाव पर्ने भएकाले प्रत्येक वर्ष एकजना उत्कृष्ट कृषक महिलालाई सम्मान गर्न आग्रह गर्नुभयो।
गरिब एउटा विपन्न वर्गले आफूले चाहिँ बचाएको बचत चाहिँ हिनमिन हुँदाखेरि कसको मन रुँदैन र विभिन्न ठाउँमा यस्ता सहकारी ठगहरूले चाहिँ अपचलन गरेर चाहिँ एउटा कारवाहीको भागीदार बनेका छन् र हामी गर्वसाथ भन्न सक्छौँ हाम्रो नगरपालिकाभित्र चाहिँ यो मानेमा चाहिँ हामी एकदमै व्यवस्थित तरिकाले हाम्रा सहकारीका मेम्बरहरू, समितिहरू, व्यवस्थापकहरूले चाहिँ कार्य सम्पादन गरिरहनु भएको छ।
यस्तै प्रदेश सहकारी संघका लेखा संयोजक तेज प्रसाद आचार्यले महिलाहरू उत्पादनसँग जोडिएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले महिलालाई सहकारीमा हेप्दै गएको बताउँदै महिलाका हक अधिकार जहाँ जहाँ खोसिएको छ त्यो अधिकार खोज्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमका विशिष्ट अतिथि समेत रहनुभएका आचार्यले बाणगंगाका सहकारीहरू अघिल्लो वर्षको तुलनामा व्यवस्थित हुँदै गएको बताउँदै उत्पादनका निम्ति लाग्न आग्रह गर्नुभयो।
हामी कहाँनिर सक्छौँ उत्पादनसँग जोडिएर अगाडि बढ्न जरुरी छ। र दिदीबहिनीहरू आफ्नो संस्थाको बारेमा पैसा लिएर मात्रै होइन, भत्ता लिएर मात्रै होइन, वर्षको 2-4 पटक जुट्ने केही हुन्न। तिजको बेलामा सबैजना जुट्ने, एक दिन मजाले नाच्ने गाउने सहकारीको बारेमा गए पनि हुन्छ। यसले पैसासँग जोडेर मात्रै हेऱ्यो भने यो यस्तो सहकारीहरू अगाडि जाँदैन। जीवनमा आइपर्ने, समुदायमा आइपर्ने, घर परिवारमा आइपर्ने हरेक समस्याको समाधान चाहिँ आफै गर्नका लागि सक्षम हुन्छन् भन्ने हिसाबले यो सहकारीमा आबद्ध गराइएको।
त्यस्तै कार्यक्रममा संस्थापक अध्यक्ष दुर्गादेवी गेवाली, सहकारीका सल्लाहकार सरिता देवी ढकाल, पूर्व सल्लाहकार चेतना अधिकारी, मानव अधिकारका लागि एकल महिला समूहकी जिल्ला अध्यक्ष रूपा राई लगायतले शुभकामना मन्तव्य राख्दै सहकारीले हालसम्म गरेका प्रगतिको प्रशंसा गर्दै महिलाहरू उत्पादनमा जोडिनुपर्ने बताउनु भएको थियो। उहाँहरूले सिजनमा सिन्की मसौराको माग अत्याधिक हुने भएकाले प्रवर्धनमा ध्यान दिन आग्रह गर्नुभएको थियो। कार्यक्रममा सहयोगी महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रमा पाण्डेले सहकारीको अर्थ नै सहकार्य गरी अगाडि बढ्ने अवसर भएको बताउँदै महिलाको सहकारीलाई महिलाले साथ दिएमा सहकारीको प्रवर्धन हुने उल्लेख गर्नुभयो। सहकारीका सचिव सुनिता सेनले प्रगति प्रतिवेदन, कोषाध्यक्ष सरिता पराजुलीले आर्थिक वर्ष 2081-82 को आय व्यय व्यवस्थापक विद्या शर्माले आर्थिक प्रतिवेदन, लेखा संयोजक विनिता आचार्यको स्वास्थ्यमा समस्या भएका कारण दुर्गा चौधरीले लेखा संयोजकको आन्तरिक लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। यस्तै कार्यक्रममा असल ऋणी, 50 वर्ष नकाटेका एकल महिला, 70 वर्ष पुगेका वृद्ध महिला, संचारकर्मी लगायत अन्य विधामा सम्मान गरिएको थियो। सहकारीका उपाध्यक्ष सावित्रा अर्यालको स्वागत मन्तव्य तथा सचिव सुनिता सेनले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। 2059 सालमा स्थापना भएको यस सहकारी बाणगंगा नगरपालिका वडा नम्बर 3 र 4 मा कार्यक्षेत्र रहेको छ भने हाल 873 जना सेयर सदस्यहरू आबद्ध रहेका छन्।
दशौं संस्थाको स्थापना दिवसमा स्थानीय विद्यालयलाई शैक्षिक सामग्री वितरण गरिएको छ। कपिलवस्तु नगरपालिका 9 जगदीशपुर स्थित साना किसान कृषि सहकारी संस्था लिमिटेडले सामुदायिक विद्यालय 6, संस्थागत विद्यालय 2, मदरसा 2 र बहुसरकार मञ्चलाई सामग्री वितरण गरिएको हो। सो अवसरमा बोल्दै कपिलवस्तु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मोहनलाल शर्माले समाजमा छरिएर रहेको पुँजीलाई एकीकृत गरी संस्थाले उदाहरणीय कार्य गर्दै आइरहेको उहाँले बताउनुभयो। छोटो समयमा संस्थाले धेरै प्रगति गरी सकेको उहाँको भनाइ छ। सो अवसरमा बोल्दै संस्थाका प्रबन्धक वसन्त मुराउले सहकारीले आफ्नो 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गरेको अवसरमा सो सामग्री वितरण गरिएको बताउनुभयो। उहाँले संस्थाले नाफा गरेपछि त्यो नाफाको अंश वितरण गरिनुपर्ने उहाँको भनाइ छ। स्वच्छ समाज निर्माणका लागि वडाले गर्ने कार्य सहकारीले गरेको वडा अध्यक्ष शर्माले बताउनुभयो। संस्थामा 24 जना प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्। यस्तै संस्थाले एउटा दुग्ध उद्योग सञ्चालन गरी गत आर्थिक वर्षमा करिब 29 करोडको कारोबार गरेको संस्थाका प्रबन्धक मुराउले बताउनुभयो। साथै संस्थाले वार्षिक रूपमा 8,50,000 लिटर दुध सङ्कलन गरी कृषकहरूलाई भेटेनरी सेवा समेत प्रदान गर्दै आइरहेको छ। श्याम माध्यमिक विद्यालयका शिक्षक रामलाल शर्माले सहकारीले सामाजिक उत्तरदायित्व अन्तर्गत गरेको कार्य सराहनीय रहेको बताउनुभयो। सहकारीमा करिब 2400 सेयर सदस्य आबद्ध रहेका छन्। कार्यक्रम सहकारीकी अध्यक्ष सुलोचना पराजुलीको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 11 का वडा अध्यक्ष रामगोपाल यादव, बहुसरकार मञ्चका अध्यक्ष ललित गुरुङ लगायतको सहभागिता रहेको थियो। खुला सीमा र बढ्दो ओसार पोसारका कारण चुनौती बन्दै गएको लागु औषध नियन्त्रणलाई प्रभावकारी बनाउन सीमा क्षेत्रमा निगरानी बढाउनु पर्ने सरकारवालाहरूले जोड दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयमा सुरक्षा निकाय, प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यमा लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रममा सो कुरामा जोड दिएको हो। प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले लागु औषध दुर्व्यसनले युवा पुस्ता, समाज र समग्र राष्ट्रिय सुरक्षामै गम्भीर असर पार्ने भएकाले यसको नियन्त्रण सबै निकायको साझा दायित्व भएको बताउनुभयो। उहाँले प्रहरी, सशस्त्र प्रहरी, भन्सार, स्थानीय तह र समुदायबीच समन्वय मजबुत बनाउँदै सूचना आदान प्रदान र तत्काल कारबाहीलाई प्राथमिकतामा राख्न निर्देशन दिनुभयो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक सन्तोष आचार्यले लागू पदार्थ सेवन चेक जाँच गर्ने टिमको अभावका कारण समस्या भएको बताउनुभयो। सुरक्षा उहाँले भारतसँग जोडिएका सीमा नाका तथा सीमा आसपासका बस्तीहरू लागु औषध ओसार पोसारका दृष्टिले उच्च जोखिममा रहेको बताउनुभयो। आर्थिक वर्ष 2082-83 मा 36 जना पुरुष, एक महिलालाई लागु औषध ओसार पोसार गर्नेलाई पक्राउ गरिएको र 34 जना माथि मुद्दा समेत दर्ता गरिएको उहाँको भनाइ छ। गैर सरकारी संस्था महासंघका अध्यक्ष जयप्रकाश पाण्डेका अनुसार खुला सीमाका कारण लागु औषध नियन्त्रण गर्न समस्या रहेको बताउनुभयो। बैठकमा जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, औषधि व्यवसायी, अन्य सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकले लागु औषध नियन्त्रण अभियानलाई अझ प्रभावकारी बनाउने, सीमा सुरक्षालाई सुदृढ गर्ने तथा समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम विस्तार गर्ने निर्णय गरेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कंग्रेसले समानुपातिकतर्फ नयाँ अनुहारलाई मौका दिने भनिरहे पनि प्रत्यक्षतर्फ सिफारिस भएकाहरू अधिकांश पुराना रहेका छन्। केही निर्वाचन क्षेत्रमा पार्टीले जारी गरेको मापदण्ड विपरीत समेत उम्मेद्वार सिफारिस भएका छन्। विभिन्न मुद्दा मामिलामा परेका नेतालाई समेत क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिले उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 वटा सिफारिस भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड भुटानी शरणार्थी सम्बन्धी मुद्दा झेलिरहनु भएको छ। यद्यपि मुद्दा विचाराधीन रहेका समयमा उम्मेद्वार हुन कानुनी रोक नभए पनि उहाँ उम्मेद्वार बनेको खण्डमा अन्य दलले यसलाई नै चुनावी मुद्दा बनाउन सक्ने भन्दै कंग्रेसका स्थानीय नेता कार्यकर्ता चिन्ता व्यक्त गरेका छन्। नेपाली कंग्रेसको लुम्बिनी प्रदेश कार्य समितिले क्षेत्र जिल्ला हुँदै आएका उम्मेद्वारको सिफारिस सूची केन्द्रीय पार्टी कार्यालयमा बुझाइसकेको छ। यस्तो सूचीमा प्रत्यक्षतर्फको निर्वाचनमा बहालवाला प्रदेश सभा सदस्यको नाम पनि छ, जो पार्टीले नै जारी गरेको परिपत्र विपरीत हो। परिपत्रमा बहालवाला प्रदेश सांसद तथा स्थानीय तहका पदाधिकारीहरूलाई उम्मेद्वारका रूपमा सिफारिस नगर्न भनिएको थियो। केन्द्रको मापदण्ड विपरीत रूपन्देही क्षेत्र नम्बर 1बाट अब्दुल मजाक र पाल्पा क्षेत्र नम्बर 2बाट वीरबहादुर राणालाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वारका रूपमा सिफारिस गरिएको छ। उहाँहरू दुवै हाल लुम्बिनी प्रदेश सभा सदस्य रहनु भएको छ। मंगलबार पुस 15 गते गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। सोही क्रममा सोमबार तमु लोसारको पूर्व सन्ध्यामा कपिलवस्तुको बाणगंगा नगरपालिकाको 4 नम्बर क्षेत्रमा आफ्नो संस्कृति झल्किने वेशभूषासहित र्याली निकालिएको छ। तमु हयुल छेज्दी बाणगंगा 1 कार्य समितिले कपिलवस्तुको 4 नम्बर जितपुर चोकमा र्याली निकालेको हो। राष्ट्रिय पर्व तमु लोसार लोहो लो लोहो त लो वर्ग 2082 को आह्वान अस्तित्व र पहिचानको लागि तमुवानको अभियान भन्ने मूल नारासहित मंगलबार गुरुङ समुदायले तमु लोसार पर्व देशैभर मनाउँदैछन्। तमु गुरुङ समुदायको भाषा, संस्कृति, परम्परा तथा पहिचानको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको उक्त प्रभात फेरीमा तमु समुदायका अगुवा, युवा, महिला तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले तमु लोसारको शुभकामना सन्देश सहितका ब्यानर, वेशभूषासँगै नाचगान गर्दै नारा लगाउँदै 4 नम्बर जितपुर चोक परिक्रमा गरेपछि कोण सभामा सहभागी भएका थिए। उनीहरूले लोसार केवल पर्व मात्र नभई तमु समुदायको अस्तित्व, एकता र पहिचानको प्रतीक भएको बताएका छन्। प्रभात फेरी कार्यक्रमले कपिलवस्तुमा तमु समुदायको सांस्कृतिक चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको आयोजकको विश्वास रहेको छ। बुटोल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रमा सवारी साधनको लामो जाम लागेको छ। यो समाचार तयार पार्दासम्म हुस्सु कुहिरोले सडक भिजेर चिप्लो भएको र बीचबीचमा सवारी साधनहरू पनि बिग्रिरहेकाले जाम लागेको हो। जाममा परेका एक यात्रीले बताउनुभयो, दाउन्ने खण्डको दुम्कीबास र बर्दघाट दुवैतिर गाडीहरूको लामो लाइन रहेको छ। बीचमा ट्रकहरू बिग्रिएका छन् र साना गाडीहरूले लेन मिचेर चलाएका छन्। यसले गर्दा बाटोमा झन बढी जाम लागेको हो। जाममा पर्दा यात्रु तथा चालकहरू समस्यामा परेका छन्। हाल दाउन्ने खण्डमा सडक विस्तारको काम भइरहेको छ। प्रहरीका अनुसार सडक पूर्ण रूपमा खुल्न समय लाग्ने बताइएको थियो। भागीरथी गौ संरक्षण विकास केन्द्र बाणगामा केही दिन सञ्चालन भएको महायज्ञका क्रममा 5 लाख भन्दा बढी सहयोग गर्ने प्रतिबद्धता जनाउनुभएका वरिष्ठ समाजसेवी कृष्ण बहादुर कुँवरले शनिबार सो रकम हस्तान्तरण गर्नुभएको छ। कपिलवस्तु संचार सहकारीका सल्लाहकार समेत रहनुभएका समाजसेवी कुँवरले गौ संरक्षणका लागि 5,05,555 रुपैयाँ सेवा प्रदान गर्नुभएको हो। उक्त रकम गौ संरक्षण समितिलाई चेक मार्फत औपचारिक रूपमा हस्तान्तरण गरिएको केन्द्रले जनाएको छ। समाज, धर्म तथा सांस्कृतिक क्षेत्रको संरक्षण र प्रवर्धनमा निरन्तर सक्रिय रहँदै आउनुभएका कुँवरको यस सहयोगले गौ संरक्षण अभियानलाई थप मजबुत बनाउने विश्वास समितिले व्यक्त गरेको छ। गौ संरक्षण समितिले समाजसेवी कुँवरको योगदानलाई उदाहरणीय भन्दै गौ संरक्षणमा देखाउनु भएको सहयोगप्रति हार्दिक आभार, कृतज्ञता तथा सम्मान व्यक्त गरेको छ। गुल्मी जिल्लामा परम्परागत रूपमा प्रयोग हुँदै आएको उखुबाट उत्पादन हुने खुँदोलाई व्यावसायिक रूपान्तरण गर्दै अब चकलेट उत्पादन सुरु गरिएको छ। स्थानीय कच्चा पदार्थको मूल्य अभिवृद्धि, उखु खेतीको प्रवर्धन तथा स्वरोजगार सृजनालाई लक्ष्य गर्दै खुँदोबाट चकलेट बनाउने तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालनमा ल्याइएको हो। जिल्लाको रुरुक्षेत्र गाउँपालिकामा सञ्चालन गरिएको उक्त कार्यक्रममा रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष यादु गेवालीले गुल्मीको ग्रामीण अर्थतन्त्रमा उखु खेतीको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उखुबाट उत्पादन हुने खुँदोलाई आधुनिक प्रविधिसँग जोडेर चकलेट उत्पादन गर्न लागि बताउनुभयो। यसबाट किसानलाई उखु खेतीतर्फ आकर्षित गर्नुका साथै उत्पादनको बजार सुनिश्चित गर्न सहयोग पुग्ने उहाँले बताउनुभयो। महेन्द्र राजमार्ग अन्तर्गत दाउन्ने सडक खण्डमा एक साता यता धमाधम सडक निर्माणको काम भइरहेको छ। पौष पहिलो सातासम्म दैनिक 20 मिटर मात्र सडक निर्माणको काम हुँदै आएकोमा गत आइतबारदेखि एकतर्फी दैनिक 120 मिटर सडक दाउन्नेको काम हुँदै आएको छ। यो सडक हेर्ने आयोजना निर्देशनालयका प्रमुख चुणराज ढकालका अनुसार गत पौष 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले स्थलगत निरीक्षणपछि त्यहाँ काम गर्ने मजदुर र मेसिन थपेर कामको गतिलाई तीव्रता दिएको हो। यही गतिमा काम हुँदा आउँदो फागुनसम्म दाउन्नेमा एकतर्फी सडक निर्माणको काम सकिने अपेक्षा गरिएको ढकालको दावी छ। दाउन्ने बाहेकको यो क्षेत्रमा सोमबारसम्म 77% सडक निर्माणको काम सकिएको छ। दाउन्नेमा ढलान सडक निर्माणको कामले गति लिएको हो। दाङको कोइलाबास नाका पर्यटन मार्गको रूपमा विकास भइरहेको छ। अहिले यही नाका भएर भारतीय पर्यटकहरू नेपाल भित्रिरहेका छन्। कुनै समय व्यापारिक नाकाको रूपमा स्थापित यस नाका अहिले भने पर्यटन मार्गको रूपमा परिचित हुन थालेको हो। एक रिपोर्ट।
साबिक राप्ती अञ्चलको दाङ, रोल्पा, प्युठान र रुकुम जिल्लाबाट पुर्खाहरू कैलाबासमा नुन किन्नकै लागि जाने गर्थे। त्यतिबेला कैलाबास एउटा चहलपहलपूर्ण बजार थियो। त्यतिबेला बनेका व्यापारिक भवन तथा घरहरू अहिले सुनसान र खण्डहर छन्। व्यापारिक नाकाको रूपमा स्थापित भए अहिले विस्थापित भएको यहाँको नाका हिजो आज पर्यटकहरूको बाटोको रूपमा विकास हुँदै गएको छ। धार्मिक तथा पर्यटकीय स्थलहरूमा पुग्नका लागि भारत उत्तर प्रदेशका पर्यटकहरू यही बाटो प्रमुख रोजाइमा पर्ने गरेको छ।
अब यहाँ चाहिँ पर्यटनको रूपमा चाहिँ एउटा गेस्ट हाउस पनि केन्द्र सरकारको बजेटबाट चाहिँ शहरी विकास मन्त्रालयको तर्फबाट चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ। यस्तै अलिकति लगानीकर्ता होटल व्यवसायमा चाहिँ लगानीकर्ता आउनुभयो भने यो एकदमै नै राम्रो हुन्छ। लगानीले कमजोर परेको यो कोइलाबास हो। लगानी जति बढ्यो भने त्यति पर्यटन आउँछन्, किनभने भारतको 5 जिल्लाको सटेको मान्छे यहाँ घुम्न आउनुहुन्छ। 5 भन्नाले हो भने चाहिँ लखनऊसम्म पनि मान्छे घुम्न आउनुहुन्छ। र तपाईँ हामीले थाहा छ, भारत भनेको चाहिँ एउटा ठुलो जनसङ्ख्या भएको ठाउँ हो र त्यसको 1% 2% मान्छे यहाँ आइदिनु भयो भने यसको पर्यटनको धेरै घनत्व हुन्छ र एउटा चाहिँ पर्यटन आयो भने कम्तीमा 1000 रुपियाँ खर्च गरेर गयो भने हाम्रो यहाँ धेरै आय स्रोत बढ्छ।
कैलाबाससम्म पनि आउने पर्यटकहरूको संख्या पनि उत्तिकै छ। स्थानीय सरकारको पहलमा यहाँ पर्यटक पूर्वाधारको केही संरचना थप भएका छन्, तर ती संरचना अपर्याप्त छन्। कैलाबास खोलामा स्थानीय सरकारको लगानीमा साइक्लिङ थपिएको छ भने पहिला नै बनेको झोलुङ्गे पुलमा पनि पर्यटक रमाउने गरेका छन्। कैलाबासलाई पर्यटन क्षेत्रसँग जोड्न तिनै तहका सरकारले लगानी बढाउनु पर्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ। अहिले केही मात्र पर्यटकहरू आउने गरेको भए पनि कैलावासमा ठूला ठूला होटल, मठ मन्दिर र पर्यटन पार्कहरू बनाउन सक्ने हो भने थप आम्दानी बढ्ने जनप्रतिनिधिको भनाइ छ।
त्यही आउने जाने, त्यही घुम्ने मान्छे आउँछन् के अरे हप्तामा, यी आइरहेछन् त गइरहेछन् यस्तै।
विकास त भएको छ, तर चाहिँ एउटा स्काई साइक्लिङ थपिया छ, त्यसले गर्दा पनि मान्छे धेरै आइरहेछन्। अलि जिप लाइन र त्यसपछि माथि जुन हिल पार्क हामीले बनाउनलाई चाहिँ ठाउँ 300 मिटर बाई 300 मिटरका एउटा चाहिँ ठाउँ रहेछ त्यहाँ समथर एरिया। त्यो समथर एरियामा चाहिँ तपाईँको पिङ भयो, स्विमिङ पुल भयो र जिप लाइनको चाहिँ हामीले राज्यले चाहिँ विकास गरिदियो भने धेरै मात्रामा चाहिँ पर्यटन भित्राउन सक्छौँ।
छिमेकी देश भारतसँग जोडिएको दाङको कैलावास बिस्तारै स्वरूप बदल्ने अवस्थामा छ। केही होटल व्यवसाय थपिएका छन् भने सरकारी संरचना पनि बन्ने क्रममा रहेका छन्। कैलावासलाई पुरानै लयमा फर्काउन तीन तहका सरकारले विशेष योजनासहित थप लगानी र भूमिका बढाउन आवश्यक देखिन्छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्वच्छ खानेपानी नागरिकको आधारभूत अधिकार भएको प्रदेश सांसद पन्थीको भनाई, खानेपानी तथा सरसफाई क्षेत्रलाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड। बुद्धभूमि नगरपालिकाद्वारा आगो ताप्नका लागि चोकहरूमा मुढा उपलब्ध। नगरपालिकाको यो पहलले जाडोमा ठूलो राहत मिलेको स्थानीयको भनाई। महिलाहरू चुलो चौकामा मात्र सीमित नभई आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्ने नगर उपप्रमुख चौधरीको भनाई। प्रत्येक वर्ष एकजना उत्कृष्ट कृषक महिलालाई सम्मान गर्न आग्रह। हुस्सु कुहिरोले सडक भिजेर दाउन्ने खण्डमा सवारी साधनको लामो जाम, यात्रु तथा चालकहरू समस्यामा। कपिलवस्तु सञ्चार सहकारीका सल्लाहकार कुँवरद्वारा भागीरथी गौ संरक्षणका लागि 5 लाख भन्दा बढी सेवा प्रदान, सहयोगले गौ संरक्षण अभियानलाई थप मजबुत बनाउने विश्वास। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।